समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। मार्गदर्शक सिद्धान्तबारे नेकपाका दुई अध्यक्षकै मत बाझियो। मदन भण्डारीले प्रतिपादन गरेको जबज नै अंगीकार गर्ने ओलीको अडान। दाहाल भन्छन्, नयाँ समयमा पुरानो विचार चल्दैन। सरकारले प्राज्ञिक स्वायत्ततामा हस्तक्षेप गर्ने विधेयक ल्याएको भन्दै पूर्व उपकुलपतिहरुको सामूहिक विरोध। राजनीतिक हस्तक्षेपले विश्वविद्यालय नै बदनाम भएको टिप्पणी। पप्पु कन्स्ट्रक्सनले बनाउँदै गरेको अर्को पुल पनि गुणस्तरहीन, काम रोक्न सडक विभागको निर्देशन। कर्मचारीको भूमिकामा समेत संसदीय समितिको प्रश्न। विपक्षीसँग सहमति नहुँदा चौथो पटक पनि बेलायती संसदबाट ब्रेक्जिट योजना स्वीकृत हुने आधार कमजोर। प्रधानमन्त्री मे राजीनामा दिने तयारीमा। र आइसिसीद्वारा एक दिवसीय विश्वकपको पुरस्कार राशिमा वृद्धि, विजेताले $40 लाख पाउने।
मदन भण्डारीको स्मृति दिवस तथा पार्टी एकताको पहिलो वार्षिकोत्सवमै मार्गदर्शक सिद्धान्तबारे नेकपाका दुई अध्यक्षका दुई धार देखिएका छन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई नै अंगीकार गर्ने पूर्व एमाले पक्षको अडानमा अध्यक्ष केपी ओली प्रष्ट उभिएका छन् भने त्यसलाई मान्न नसकिने पूर्व माओवादी समूहको अडान अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रष्ट पारेका छन्।
एकताको एक वर्षसम्म मौनता साधेका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार मदन भण्डारी र जीवराज आश्रितको स्मृति सभामा पार्टीको मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवादमै आधारित हुने प्रश्न पारे। बल्खु स्थित पुरानो एमाले मुख्यालयमा आयोजित कार्यक्रममा अधिकांश समय सरकारका काम कारबाहीको फेरहस्ती सुनाएका ओलीले जबजको औचित्य पुष्टि गर्ने प्रयास समेत गरे।
जननेता मदन भण्डारीले अगाडि सारेको विचारको धारा, त्यसलाई हाम्रो पार्टीले छोड्दैन। त्यस विचारको धाराबाट हाम्रो पार्टी अगाडि बढ्छ। त्यसलाई छोड्नै मिल्दैन, किनभने जाने कता त्यसपछि।
ओलीले नेकपाको मूल सिद्धान्त जबजभन्दा बाहिर नजाने प्रश्न सङ्केत गरेका छन्। तर नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहालले जबजको नामै त लिएनन्, तर पुराना विचार बोकेर नयाँ समय अघि बढ्न नसक्ने बताए। अधिकांश समय पार्टी सिद्धान्तकै चर्चामा खर्चेका दाहालले जबज र 21औं शताब्दीको जनवादलाई परिमार्जन गरेर नयाँ बाटो तय गर्नुपर्ने प्रस्ताव गरे।
अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पुरानो पिँढीका केही नेताहरू छन्। 6 सालमा कमरेड पुष्पलालले जे कुरा भन्नुभएको त्यही कुरा भनिरहेका छन्, अहिले पनि भनिराख्छन्। मलाई लाग्छ उहाँहरू बाँचिन्जेल भनिराख्नुहुन्छ। कमरेड मदन भण्डारीले जे जे कुरा भन्नुभयो त्यही त्यही कुरा दोहोऱ्याइराख्ने हो कि कमरेड मदन भण्डारीले विकास गरेका विचार, राजनीति र रणनीतिमा टेकेर त्योभन्दा अझ अगाडि जाने आजको परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको राष्ट्रिय परिस्थिति।
एक वर्षअघि पार्टी एकता हुँदा मध्यमार्गी धारका रूपमा मार्क्सवाद लेनिनवादको जगमा जनताको जनवादलाई महाधिवेशनसम्म लैजाने भनिएको थियो। तर त्यो जनताको जनवाद के हो भनेर चाहिँ अर्थाइएको छैन। जे भए पनि एक वर्षमा बल्ल तल्ल सङ्गठन समायोजन सक्न लागेको नेकपाको शीर्ष तहमै देखिएको सिद्धान्तको नयाँ बहसले मतभेदको नयाँ आयाम बाहिर ल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र दशरथ राई, काठमाडौँ।
सरकारले विश्वविद्यालयको स्वायत्तता र प्राज्ञिक स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजेको भन्दै पूर्व उपकुलपतिहरूले सामूहिक रूपमा आपत्ति जनाएका छन्। विश्वविद्यालयमा हस्तक्षेप बढाउने गरी सरकारले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक ल्याएपछि पूर्व उपकुलपतिहरूले विरोध जनाएका हुन्।
त्रिभुवन, काठमाडौँ, पोखरा, पूर्वाञ्चल लगायत विश्वविद्यालयका 8 जना पूर्व उपकुलपति शुक्रबार एकै थलोमा उपस्थित भए। उनीहरू सरकारले संसदमा दर्ता गराएको शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकको विरोधका लागि जम्मा भएका हुन्। विश्वविद्यालयलाई पूर्ण रूपमा स्वायत्त बनाउनुको साथो उल्टै नियन्त्रण गर्न खोजेको भन्दै पूर्व उपकुलपतिले यसलाई दुर्भाग्यपूर्ण भनेका छन्।
यो विधेयकले चाहिँ हाम्रो आशा त के थियो भने चाहिँ झन् डिपोलिटिसाइजेसनतिर लग्ला कि, झन् तपाईँको डिकन्ट्रोलिङतिर लाग्ला कि, अटोनोमीतिर लाग्ला कि, हरेक विश्वविद्यालयलाई त आफ्नो अपनत्व, कायम गर्ने, हरेक क्याम्पसमा अपनत्व कायम गर्ने खालको गराउने खालको विधेयकले लग्छ कि भन्ने थियो। त्यो नभइकन चाहिँ यो हामीलाई डर छ।
विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्रीले हटाउन सक्ने विधेयकको व्यवस्था तथा सङ्घीय शिक्षा ऐन बनाएर राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री र उच्च शिक्षा आयोगको अध्यक्ष शिक्षा मन्त्री राख्ने तयारीले प्राज्ञिक क्षेत्रमा थप राजनीतिक हस्तक्षेप बढाउने उनीहरूको चिन्ता छ।
जुन मूल मान्छे हो, मूल बेकायदा भएको छ भने मूल मान्छेबाट नै बेकायदा भयो भने सबैले त्यो अब्जस त बोक्नुपर्छ त्यसमा। त्यसो हुनाले हामीले चाहिँ त्यो अब त्यहाँबाट अब कुलपति प्रधानमन्त्रीले चाहिँ अब्जस बोक्न नचाहने, शिक्षा मन्त्रीले नचाहने, अब शिक्षा सचिवले अथवा सहसचिवले उपसचिवले चाहिँ उसले कन्ट्रोल गर्ने अब युनिभर्सिटीलाई।
यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण रूपले आएको र युनिभर्सिटीहरूलाई कन्ट्रोल गर्ने खालले युनिभर्सिटीको स्वायत्ततामाथि आक्रमण गरिकन आउने खालको यो भएको कारणले यसलाई विरोध गर्नु परेको कुरा यहाँहरूलाई हामीले यहाँ राखेका छौँ।
राजनीतिक दलको इसारामा काम गर्ने व्यक्तिले नेतृत्व सम्हालेका कारण विश्वविद्यालयहरू अहिले एकपछि अर्को बदनाम भइरहेको र राजनीतिक हस्तक्षेपकै कारण जनविश्वास समेत गुमाएको पूर्व उपकुलपतिहरूको ठहर छ। हतपति विरोधका स्वर सार्वजनिक नगर्ने पाका प्राज्ञहरूको यस आवाजको अर्थ सरकारले बुझ्ने प्रयास गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
छन्। त्यसैले शैक्षिक उन्नयनका लागि।
हरेक स्थानीय तहमा न्यूनतम 15 शैय्याको अस्पताल सञ्चालन गर्ने सरकारको योजना स्वास्थ्य मन्त्रालयमा मन्त्री र कर्मचारीबीच समन्वय नहुँदा बीचैमा अड्किएको छ। 213 स्थानीय तहमा तत्काल अस्थायी संरचना निर्माण गरेर भए पनि अस्पताल सञ्चालन गर्ने मन्त्री स्तरको निर्णय कर्मचारीले हेरफेर गर्न खोज्दा प्रक्रिया अल्झिएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले गत फागुन 8 गते 213 स्थानीय तहमा 15 शय्याको अस्पताल बनाउने नीतिगत निर्णय गरे। तत्काल कार्यान्वयनमा जानुपर्ने त्यो निर्णय कर्मचारीले नै हेरफेर गर्न थाले। उनीहरूले अस्पताल बनाउने स्थानीय तहको सङ्ख्या थपेर 251 पुर्याए। मन्त्रीले सही गरेको पाना जस्ताको तस्तै राखी बाँकी हेरफेर गरिएपछि त्यो सूची सार्वजनिक नै भएन। अहिलेसम्म त्यो निर्णय किन कार्यान्वयन भएन भन्ने बारे राज्यमन्त्री सुरेन्द्र यादव गोलमटोल जवाफ दिन्छन्।
मुख्य रूपले मन्त्रीभन्दा पनि के हुन्छ भने मन्त्रालयको मुख्य जिम्मा सचिवको हुन्छ र तपाईहरूलाई थाहा छ कि सचिवहरू जो बिचमा हाम्रो 4-5 वटा परिवर्तन भएको हो, त्यसले चाहिँ अब सचिवहरू थपेपछि चाहिँ उनीहरूले चाहिँ अब एउटै फाइल चाहिँ 2-3 चोटि नै देखेको होइन, त्यो हेरिएको हो। अनि त्यो सचिवहरूले मुख्य रूपले गर्छ, पछि त हामी सदर मात्र गर्ने हो।
पहिलो चरणमा 75 करोड रुपियाँ रकम छुट्याएको यस कामका लागि मन्त्रालयले अतिरिक्त बजेटका लागि पनि पहल गर्न सक्थ्यो। अधिकारीका अनुसार तत्काल काम सुरु गरी अस्थायी संरचना बनाएर जनशक्ति र उपकरण व्यवस्था गरी 15 शय्याको अस्पताल सञ्चालन गर्न गाह्रो थिएन। तर कर्मचारीको चलखेलका कारण अहिलेसम्म सम्भाव्यता अध्ययन समेत हुन सकेको छैन।
केन्द्रीय सरकारको सहरी विकास मन्त्रालय मार्फत प्रत्येक ब्रान्चमा पठाइसकेछौँ कि त्यहाँ गएर उनीहरूले चाहिँ त्यहाँ इन्फ्रास्ट्रक्चरको बारेमा अध्ययन गर्छ। त्यस सम्बन्धमा चाहिँ उनीहरूले अध्ययन गर्दैछन्। त्यस हिसाबले चाहिँ अब उताबाट चाहिँ हाम्रो रिपोर्ट आएपछि जसको इन्फ्रास्ट्रक्चरमा सानो परिवर्तन गर्नुपर्ने हो त्यसलाई गरेर चाहिँ हामी धेरैजसो अस्पताल 76-77 चाहिँ सुरु गर्ने तर्खरमा छौँ।
पक्की भवन बनाउन 5 देखि 7 वर्षसम्म लाग्ने भएकाले पनि अस्थायी संरचना बनाएर तत्काल अस्पताल सञ्चालन गरी सेवा दिनु राज्यको न्यूनतम दायित्व हो। तर अस्पताल सञ्चालन जस्तो विषयमा मन्त्री र कर्मचारीबीच यो हदसम्मको असमझदारीले स्वास्थ्य मन्त्रालयको संवेदनहीनतालाई प्रष्ट पार्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र जिल्ला सहकर्मीहरूका साथमा कृपाल गौतम, काठमाडौँ।
काठमाडौँको टेकुमा कमसल पुल बनाएको पप्पु कन्स्ट्रक्सनले तिनकुनेमा बनाउँदै गरेको पुलमा समेत गुणस्तरहीन काम गरेको तथ्य भेटिएको छ। पप्पुले पुलको जगमा पाइल राख्दा लापरवाही गरेको भेटिएपछि सडक विभागले काम रोक्न निर्देशन दिएको छ।
पप्पु कन्स्ट्रक्सनले तिनकुनेमा 21 करोड 33 हजार रुपैयाँ लागतमा 87 मिटरको पुल बनाउने ठेक्का 2071 पुसमा पाएको थियो। काम सम्पन्न गर्नुपर्ने म्याद सकिएको एक वर्ष बितिसकेको छ, तर काम भने बल्ल 30% मात्र भएको छ। त्यसमा पनि गुणस्तरमा चरम लापरवाही गरेको पाइएको छ।
बानेश्वरबाट तिनकुने आउँदा बायाँतर्फको पुलको जग नै कमजोर रहेको खुलेको हो। नेटवर्क आर्च ब्रिज डिजाइनको पुलको जगमा 29.5 मिटर लम्बाइका 16वटा पाइल राख्नुपर्नेमा एउटा 16.5 मिटरको राखेको र अन्य दुई पाइल पनि मापदण्ड विपरीतका भएको खुलेपछि सडक विभागले सुरुमै त्रुटि सच्याउन निर्देशन दिएको थियो। तर पप्पुले विभागको निर्देशनलाई अटेर गरेपछि विभागले कैफियत भएको ठाउँमा काम नगर्न फेरि निर्देशन दिएको छ।
अपस्ट्रिम साइडमा फाउन्डेसन निर्माण गर्ने क्रममा पाइल फाउन्डेसनको निर्माण गर्दा केही पाइलहरूमा कमी कमजोरी देखिएको र ती कमी कमजोरीहरू सच्याइसकेपछि मात्रै फर्दर काम गर्नु भनेर कार्यालयले आदेश दिएको र त्यो आदेशलाई अटेर गरी निर्माण व्यवसायीले त्योभन्दा माथिको काम गरेको कारण त्यहाँको काम चाहिँ रोकिएको हो।
पप्पुभन्दा 9 दिन ढिलो गरी अर्कै कम्पनीले ठेक्का पाएको बिजुली बजार पुलको 70% काम सम्पन्न भएको छ। दुवै पुलको डिजाइन एउटै हो। संसदीय अनुगमनले भने तिनकुने पुल निर्माणमा सरकारी कर्मचारी र ठेकेदार दुवैको कमजोरी रहेको जनाएको छ।
सरकारी निकायले पनि निर्माण व्यवसायले के गर्नुपर्छ भने सबै निर्माणका काममा सरकारी निकायको कारणले गर्दाखेरि अवरुद्ध नहुने वातावरण उहाँहरूले बनाइदिनुपर्छ, त्यो पनि हामीले देखेनौँ एकातिर भने। अर्कोतिर निर्माण व्यवसायको पनि त्यस्तो खालको लापरवाही देखिन्छ, नटेरेको अवस्था देखिन्छ होइन। अब त्यहाँ चाहिँ समस्या आयो भनेपछि समस्या आयो तिमीले काम रोक भन्दाखेरि जबरजस्ती गरेको भन्ने खालको छ एउटा कुरा। आज काठमाडौँको मुटुमा यस्तो खालको अवस्था छ भने देशैभरि छरिरहेका पुल पुलेसा बाटाको के हालत होला, त्यो खालको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यो पुलले जे जे खालको समस्या आयो भने तुरुन्त त्यो पुललाई चाहिँ निर्माण ल्याउनुपर्छ र सम्पन्न गर्नुपर्छ र त्यहाँ भएका कमी कमजोरी कसले गरे हो, कुन निकायले कति गरेको छ, त्यस अनुसारको कारवाही, दोषी कारवाही हुनुपर्छ।
पप्पुले बर्दियाको जब्दीघाटमा बनाएको पुल प्रयोगमा नआउँदै भाँसिएको थियो भने काठमाडौँको कालीमाटीमा बनाएको पुल कमसल भएकाले सरकारले नै सञ्चालनमा रोक लगाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र पशुपति बुढाथोकीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब बाँकी समाचार। राष्ट्रिय सभामा संशोधनको प्रक्रियामै रहेको राहदानी सम्बन्धी विधेयक संसद सचिवालयले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरेपछि दुई सदनबीच विवाद सृजना भएको छ। यसले राष्ट्रिय सभाले गरेको संशोधनको तयारी समेत औचित्यहीन भएको छ।
संघीय व्यवस्थापन कार्यविधि अनुसार एउटा सदनले पारित गरेको विधेयक अर्को सदनमा पठाउनै पर्छ। यही व्यवस्था अनुसार प्रतिनिधि सभाले आफूले पारित गरेको राहदानी विधेयक गत वर्षको बर्खे अधिवेशन सकिने दिन असोज 2 मा राष्ट्रिय सभामा पठायो। अधिवेशनको अन्तिम दिनमा आएकाले राष्ट्रिय सभाले पुस 12 गते सुरु हिउँदे अधिवेशनमा विधेयकमाथि छलफल थाल्यो। सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएकाले विधायन समितिले विभागीय मन्त्रीलाई बोलाएर दफावार छलफल पनि गर्यो। तर संसद सचिवालयले राष्ट्रिय सभाबाट विधेयकबारे निर्णय नलिँदै प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको हो।
हामीले सर्वसम्मतिबाट सरकार समेत बसेर सत्तापक्ष समेत भएर प्रतिपक्ष समेत भएर सबैको एक राय भएर चाहिँ बनाएको चाहिँ जुन संशोधन विधेयक थियो, त्यो विधेयकलाई प्रतिनिधि सभामा प्रस्तुतै नगरिकन चाहिँ पेश गरियो र बाइपास गरेर राष्ट्रिय सभालाई बाइपास गरेर चाहिँ यो विधेयक अहिले राष्ट्रपतिज्यूका पठाइयो। यो कुराले दुईटा अवस्था सिर्जना गर्यो। एउटा कुरा हामी कहाँको राष्ट्रिय सभाको यसले चाहिँ अपमान गर्यो। किन भन्नुहुन्छ भने राष्ट्रिय सभाले आफ्नो कुनै गल्ती नहुँदा नहुँदै चाहिँ यो काम चाहिँ हुन गएको छ।
संविधानको धारा 111 उपधारा 5 मा 2 महिनाभित्र राष्ट्रिय सभाबाट विधेयक नआए राष्ट्रपति समक्ष पेश गर्न सक्ने व्यवस्था छ। यही व्यवस्थामा टेकेर राहदानी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइएको हो।
राष्ट्रिय सभाका सांसदहरूको अन्तर्वस्तुमा केही विमतिहरू, असहमतिहरू रहेको अवस्था, त्यहाँ छलफल चलाउन नपाएको अवस्था भन्ने कुरा जो गर्नुभएको छ, त्यो राष्ट्रिय सभाको व्यवस्थापनको प्रक्रियामा हुन त उहाँहरूले आशयगत रूपले त्रुटि गरेर चाहिँ विलम्ब गरेको विषय हो भन्ने त लाग्दैन चाहिँ। त्यो टाइम फ्रेमले गर्दाखेरि अधिवेशन समापन भएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ एउटा अधिवेशन समापन भयो, अर्को अधिवेशन सुरु हुनलाई बिचमा 2 महिनाभन्दा बढी टाइम गेन हुन पुग्यो। त्यसले गर्दाखेरि चाहिँ 2 महिनाको टाइम त्यसरी गएको हो।
राहदानी विधेयकमा कुनै पनि सरकारी कार्यालयले लेखी पठाएमा राहदानी रोक्न सकिने प्रावधान छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नसकेका र कुनै अपराधका अभियुक्तलाई पनि राहदानीबाट वञ्चित गर्न सकिने व्यवस्था पनि छ।
यसलाई मौलिक हकको प्रतिकूल भन्दै राष्ट्रिय सभाले संशोधनको तयारी गरेको थियो, तर सचिवालयले छलफलपछि तयार प्रतिवेदनलाई व्यवस्था गरी राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठाएको मात्र छैन, संसदका दुई सदनबीच द्वन्द्व सिर्जना हुने काम पनि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमल्सिना, काठमाडौँ।
अधिकांश एसिड आक्रमण प्रतिशोधमा नजिकका व्यक्तिहरूबाटै भएका छन् र राजधानी सहरमै पनि युवतीहरू एसिड आक्रमणको शिकार भइरहेका छन्। आइतबार साँझ एउटा त्यस्तै घटना भयो जसमा 20 वर्षीय एक युवती आफ्नै श्रीमानको एसिड आक्रमणको शिकार हुन पुगिन्।
किर्तिपुर अस्पतालका नर्स र अन्य सहयोगी एउटी बिरामीलाई अपरेसन कक्षमा लैजान हतारमा थिए। बिरामीको हात र घाँटीमा ब्यान्डेज लगाइएको थियो। शय्यामा रहेकी उनी अचेत अवस्थामा थिइन्। चिकित्सकहरूसँगै बिरामीकी आमा पनि आत्तिएर दौडिरहेकी देखिन्थिन्। घाइते थिइन् 20 वर्षीय जेनी खड्का। उनको शरीर पोलेको थियो, तर आगोले होइन, आफ्नै पतिले खन्याएको एसिडले। उनको घाँटी, हात र अन्य केही भाग जलेको छ। किर्तिपुर अस्पतालको चिकित्सक टोलीलाई जति सक्दो छिटो जेनीको शल्यक्रिया गर्नुपर्ने भएको छ।
आज चाहिँ उसको लागि अपरेट गर्न खोजेको छु। अपरेट चाहिँ के गर्न लागिरहेको भने जस्तो कुनै पनि बर्न भयो, यदि त्यहाँ चाहिँ डिप छ भनेदेखि चाहिँ हामी त्यसलाई निकालेर फाल्छौँ, निकालेर फालेर चाहिँ अर्को ठाउँको छाला ल्याएर टाँस्छौँ। यदि आज सम्भव भएछ हामीले निकालेर छाला टाँस्ने कोसिस गरेका छौँ एउटै सर्जरीमा सकाउनलाई, पेसेन्टलाई कम्प्लायन्सको लागि। यदि अब सम्भव भएन भने त्यो जुन बिग्रेको मासु त्यो निकाल्छौँ अनि त्यसपछि 2 दिनपछि हामी छाला टाँस्नको लागि प्रयत्न गर्छौँ।
जेनीमाथि एसिड खनाउने उनका पति विष्णु भुजेल प्रहरी हिरासतमा छन्। उनको छातीमा भने जेनीकै आकृति अङ्कित ट्याटु खोपिएको छ। जेनीलाई कान्छी श्रीमतीका रूपमा करिब 5 वर्षअघि बिहे गरेका थिए उनले, तर सम्बन्ध सुमधुर नभएपछि जेनी आमासँग बस्दै आएकी थिइन्। विष्णु बुधबार जेनीकै डेरामा पुगेर बाहिर बोलाएर एसिड खन्याएर भागे, तर कानुनबाट भाग्न सकेनन्।
आफ्नो बच्चा चाहिँ श्रीमानकोमै छोडेर अहिले मैती देवीमा चाहिँ खास बनेपामा बस्नुपर्नेमा श्रीमानको घरमा नबसेर, श्रीमानसँग नबसेर यता चाहिँ आफ्नो आमासँग चाहिँ एक्लै बसिरहेको अवस्था देखियो। तर बिचमा यिनीहरूको विवाद चाहिँ भइरहेकोमा केटाले चाहिँ अब बदला स्वरूप चाहिँ चित्त नबुझेर चाहिँ बनेपाबाटै अहिले प्रारम्भिक अनुसन्धानमा बनेपाबाटै एसिड लिएर आएर चाहिँ सुरुमा डेरामा आयो। डेरामा आएर बोलाएर बाहिर कुरा गरौँ भनेर बाहिर लिएर गएर बाटोमा चाहिँ एसिड प्रहार गरेको देखिन्छ।
एसिड आक्रमण जघन्य अपराधको एउटा स्वरूप हो। नेपालमा औसतमा वर्षका 10वटासम्म एसिड आक्रमणका घटना भइरहेका छन्। ज्यानै लिन सक्ने यस्तो अपराधमा भने कानुनतः आक्रमणकारीलाई 8 वर्षसम्म मात्रै जेल सजाय हुन्छ। त्यसैले यसमा थप कडा कानुनका आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
सके रोजगारी दिने, नसके भत्ता दिने घोषणा गरेको सरकारले बेरोजगारको लगत सङ्कलन गरी कम्तीमा 30 दिनको रोजगारी दिने तयारी अघि बढाएको छ। पहिलो चरणमा 1 लाखलाई रोजगारी दिने र काम दिन नसके भत्ता दिने सरकारको तयारी छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वर्षमा 3 महिना पनि काम नपाउने वा 51,000 रुपैयाँ भन्दा कम आम्दानी हुने युवालाई बेरोजगारको रूपमा परिभाषित गरी उनीहरूलाई 30 दिनको रोजगारी दिने प्रक्रिया अघि बढाएको हो। यसका निम्ति मन्त्रालयले स्थानीय तहहरूलाई 4 लाखदेखि 1 करोड रुपैयाँसम्म गरी 2 अर्ब 36 करोड रुपैयाँ पठाइसकेको छ। यो रकम स्थानीय तहले बेरोजगारको परिभाषाभित्र परी आफू कहाँ आवेदन दिनेलाई सकेसम्म रोजगारी उपलब्ध गराएर दिनुपर्छ। मन्त्रालयले रोजगारी दिन नसके भत्ता दिन भनेको छ।
डिजाइन भएको काममा चाहिँ कमसेकम 70% चाहिँ बजेट श्रमिकको ज्यालामा जाने तरिकाले त्यो आयोजना कार्यान्वयन गरिन्छ। त्यसमा डोजर सोजर अथवा अरू मेसिन इक्विपमेन्टहरू प्रयोग गर्न पाइँदैन। सूचीकृत बेरोजगारहरूलाई त्यस्ता आयोजनामा काम दिएर रोजगारी प्रदान गर्ने काम पनि हुन्छ।
753वटै स्थानीय तहमा रोजगार संयोजक नियुक्त गरी 5 लाख रुपैयाँसम्मका सडक निर्माण र मर्मत, कृषि, सिँचाइ, खानेपानी, स्वास्थ्य, सरसफाई क्षेत्रमा ठेक्का बिनै योजना दिएर बेरोजगार युवालाई काममा लगाउन निर्देशन दिएको छ। तर एक महिने रोजगारीको योजनामा बेरोजगारले सहभागिता जनाउँछन् भनेर ढुक्क हुने अवस्था भने छैन। अझ शिक्षित युवामा सकेसम्म शारीरिक श्रम प्रधान काम नै नगर्ने प्रवृत्ति छ।
प्रधानमन्त्री रोजगार योजनाले ल्याएको एउटा ब्युटिफुल राम्रो कुरा के भने राज्यले श्रम शक्तिप्रति, राज्यले श्रमिकहरूप्रति दायित्व म फिल गर्यो। अब।
तथ्याङ्क विभागका अनुसार नेपालमा अहिले 9,08,000 बेरोजगार छन्। मन्त्रालयले 1 लाखलाई मात्र रोजगारी दिने वा बेरोजगारी भत्ता बाँड्ने कार्यक्रम अगाडि बढाएकाले करिब 90% बेरोजगार भने सरकारी कार्यक्रमबाट वञ्चित हुने देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अत्याधुनिक बधशाला निर्माणका लागि सरकारले 10 वर्ष यता वर्षेनी बजेट छुट्याउँदै आएको छ। विस्तृत अध्ययन बिनै बजेट छुट्याउन दबाब दिँदै आएको विभागीय मन्त्रालयले आफ्नो जिम्माको कामै नगरेका कारण बधशाला भने निर्माण भएको छैन।
हरेक जसो कृषि मन्त्री पदमा पुग्ने बित्तिकै उपभोक्ताको भान्सामा पुग्ने मासुको स्वच्छता कायम गर्न अत्याधुनिक बधशाला बनाउने भाषण गर्छन्। अहिलेका कृषि विकास मन्त्री चक्रपाणी खनालले पनि आफ्नो कार्ययोजनामा बधशाला निर्माणलाई समेटेका छन्। सरकारले चालु आर्थिक वर्ष सातै प्रदेशमा बधशाला निर्माण गर्न भनी 23 करोड रुपियाँ छुट्याएको छ, तर अहिलेसम्म निर्माणको काम थालिएकै छैन। जग्गा अधिग्रहणको जटिलता र स्थानीय तहसँग समन्वय अभाव देखाएर जिम्मेवार निकाय पन्छिँदै आएका छन्।
स्थानीय तहहरूको र विशेष गरी महानगरपालिका र नगरपालिकाहरूको इनिसिएसनमा यो कार्यक्रम चाहिँ सञ्चालन गर्न सकिन्छ। अब पछिल्लो समयमा कर्मचारीको आपूर्ति र नगरपालिकाहरू पनि पशु बधशाला सञ्चालन गर्नको लागि उत्सुक देखिएको छ। अब यसले चाहिँ केही आशा जगाएको छ।
विस्तृत अध्ययन र तयारी बिनै बजेट छुट्याउन दबाब दिने तर योजना कार्यान्वयनमै वास्तै नगर्ने प्रवृत्तिले पनि दशौं पटक बजेट फ्रिज हुन लागेको हो।
यस्तो योजनाहरूको लागि हामीले बजेट विनियोजन गरौँ जो चाहिँ साउन 1 गतेदेखि चाहिँ कार्यान्वयनमा जान सकोस्, त्यसको अध्ययन पनि भएको होस्, वातावरणीय अध्ययन पनि त्यो स्वीकृत भएको होस्, रुख काट्नुपर्छ रुखको पनि क्लियर भएको होस्, अब चाहिँ राइट अफ वे होइन जुन चाहिँ त्यो अहिले समस्या छ त्यो पनि क्लियर भएको होस्। यस्तो आयोजनामा मात्रै हामीले चाहिँ बजेट राख्यौँ भने त्यो भोलिपल्टदेखि नै कार्यान्वयनमा जान सक्छ जस्तो मलाई लाग्दछ। त्यो आँट चाहिँ अहिले राजनीतिक होइन नेतृत्वबाट त्यो इच्छा शक्ति र त्यो आँट चाहिँ अहिले देखाउनु पर्ने अवस्था छ।
त्यसो त जग्गा अधिग्रहण, प्रारम्भिक वातावरणीय मूल्याङ्कन लगायतका कामै अगाडि नबढेकाले पुष्प प्रदर्शनी केन्द्र, शीत भण्डार केन्द्र, चियाको अक्सन केन्द्र लगायतका कृषिका अरू पनि योजनाको हालत यस्तै छ। दबाब र लहरका आधारमा नभई अध्ययन गरेर काम सम्पन्न हुन सक्ने योजनामा मात्र बजेट छुट्याउने र त्यसअनुसार काम नगर्ने कर्मचारीलाई कारबाही गर्ने हो भने मात्र यस्ता घोषणा कार्यान्वयन हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्त, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालीका लागि एक वर्षदेखि रोकिएको मलेसियाको रोजगारी किन खुल्न नसकेको होला? ए कूटनीतिक सक्रियताको कमी, बी मलेसिया सरकारको उदासीनता र सी स्वार्थ समूहको चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ, ए कूटनीतिक सक्रियताको कमीमा 19%, बी मलेसिया सरकारको उदासीनतामा 23% र सी स्वार्थ समूहको चलखेलमा 58 मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, पप्पु कन्स्ट्रक्सनले जिम्मा लिएका विकास निर्माणका काममा किन बारम्बार त्रुटि देखिएको होला? ए कारबाहीको डरै नभएर, बी क्षमता नै नभएर र सी मिलेमतोको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
दिन प्रतिदिन सामुदायिक विद्यालयको गुणस्तर खस्कँदो छ। यसै सन्दर्भमा सिन्धुलीको दुधौली नगरपालिकाका महिलाहरूलाई हामीले सोधेका छौँ, सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न के गर्नु पर्ला?
व्यवस्थापन समितिले चाहिँ स्कुलको अनुगमनहरू गरिराख्नु पर्यो, त्यहाँनिर कस्तो खालको भूमिकाहरू भइरहेको छ।
विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू नै आफ्नो जिम्मेवारीप्रति जिम्मेवारी वहन गर्नु पर्यो।
पाठ्यक्रम अनुसार पनि त शैक्षिक सामग्री राम्रो उपलब्ध भयो भने चाहिँ त्यसले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाउने उपलब्धि पनि राम्रो हुन्छ।
अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूलाई सहभागी गराउँदा चाहिँ शैक्षिक स्तरमा सुधार हुन्छ। जस्तै अतिरिक्त क्रियाकलाप भन्नाले हाजिर जवाफ प्रतियोगिता, वक्तृत्व कला, भलिबल, शैक्षिक भ्रमण जस्ता कार्यक्रमहरू चाहिँ गर्दा चाहिँ हाम्रो शिक्षाको चौतर्फी विकास हुन सक्छ।
मनोविज्ञान तरिकाले बालिकाहरूलाई पढाउनु पर्ने, उमेर अनुसार उनीहरूलाई पढाउनु पर्ने र धेरै बोझ पनि दिन नमिल्ने।
हाम्रो बच्चा चाहिँ स्कुल गएको छ कि छैन, हाम्रो बच्चालाई स्कुलमा राम्रो पढाइ भएको छ कि छैन, हामीले चाहिँ स्कुलमा पनि हाम्रो शिक्षकहरूसँग पनि हामीले चाहिँ सम्पर्क राख्नुपर्छ।
शिक्षकहरूको
राजनीतिमा संलग्नता हुनु भएन, किनकि राजनीतिमा संलग्नता भयो भने उहाँहरूले खालि राजनीति विषयमा मात्रै सोच्नु हुन्छ र उहाँहरूले आफ्नै राजनीति करियर बनाउनेतिर मात्रै दिमाग जाने हुँदाखेरि हाम्रो भविष्यका बालबालिकाहरूलाई पढाइमा असर पुग्न सक्छ, उहाँहरूलाई राम्रो गुणस्तरीय शिक्षा दिन सक्दैन।
सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर कायम गर्नको लागि शिक्षक, अभिभावक र स्थानीय तहबीच समन्वयकारी भूमिकाको आवश्यकता देखिन्छ। तर त्यसो नहुँदा त्यसको ठिक उल्टो सामुदायिक विद्यालयहरू विद्यार्थीविहीन बन्दै गइरहेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी केदार शिवाकोटीका साथ राजकुमार कार्की, दुधौली, सिन्धुली।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली एथलेटिक्सको प्रतिष्ठित प्रतिस्पर्धा कान्तिपुर हाफ म्याराथनको नवौं संस्करण जेठ 11 गते हुने भएको छ। आयोजक कान्तिपुर पब्लिकेसन्सले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी हाफ म्याराथनको मिति घोषणा गरेको हो। प्रदूषण विरुद्ध चेतना भन्ने नारा सहितको प्रतिस्पर्धामा हाफ म्याराथन, व्हिलचेयर र कर्पोरेट गरी 3 विधा समावेश गरिएको छ। कर्पोरेट र व्हिलचेयर म्याराथन 5-5 किलोमिटरको हुनेछ।
हामीले प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष केही गर्न सक्छौँ कि भनेर हो, किन हामीले काठमाडौँको पल्युसनको मात्रा धेरै बढी छ भन्ने हामीले सुनि नै रहेका छौँ, देखिरहेछौँ र हामीले हरेक दिन महसुस पनि गरिरहेका छौँ। र हरेक साल हामीले एउटा थिमलाई लिएर गइरहेका छौँ। जस्तो पहिला हामीले रन फर प्रस्परिटी भन्यौँ, रन फर युनिटी गऱ्यौँ र योपालि पल्युसनलाई हामीले फोकस गर्नुपर्छ भनेर हामीले सोच्यौँ। हामी 3500 प्लस को हामी एक्सपेक्ट गरिरहेछौँ, इन्क्लुडिङ विभागीय टिमसहित सबै गरेर। यसमा हामीले कर्पोरेट, हाफ म्याराथन र व्हिल चेयर कम्बाइन टोटल भनिरहेछौँ।
कान्तिपुरको थापाथली स्थित कार्यालयबाट सुरु हुने हाफ म्याराथन बानेश्वर, कोटेश्वर, ठिमी हुँदै सल्लाघारी चोक पुगेर सोही रुट भई सेन्ट्रल बिजनेस पार्क आएर टुङ्गिनेछ। हाफ म्याराथनमा महिला र पुरुष दुवैतर्फका विजेताले 50-50 हजार र स्कुटर प्राप्त गर्नेछन्। प्रतियोगितामा भाग लिन 18 वर्ष पुगेका जो कोहीले जेठ 8 गतेभित्र निशुल्क रूपमा नाम दर्ता गराउन सक्नेछन्। भीमनारायण गोल्ड कप फुटबलको उपाधि एपीएफ क्लबले जितेको छ। उसले आज भएको फाइनल खेलमा क्यामरुनी क्लब डाउफिन्सलाई टाई ब्रेकरमा 3-2 गोल अन्तरले हरायो। धनकुटा सदरमुकामको तल्लो टुडी खेलमा भएको खेलको निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएकाले टाई ब्रेकरबाट निर्णय गरिएको हो। टाई ब्रेकरमा एपीएफका लागि रवि थिङ, घनश्याम थारू र हरि कार्कीले गोल गरे। क्यामरुनका तर्फबाट प्रेसो र पेटाङ्गाले मात्र गोल गरेकाले एपीएफ विजयी भएको हो। एपीएफले ट्रफी सहित 4 लाख रुपियाँ नगद हात पार्यो। उपविजेता डाउफिन्सले 2 लाख रुपियाँ हात पार्यो। क्रिकेट आफैमा कठिन खेल हो। यसका लागि शारीरिक रूपमा फिट हुनुपर्छ। त्यसैले शारीरिक रूपमा अपाङ्गता भएका मानिसले पनि क्रिकेट खेल्छन् भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर आत्मविश्वास भए शारीरिक अपाङ्गताले छेक्न सक्दैन। त्रिवी मैदानमा जारी wheelchair Asia cup T20 cricket प्रतियोगितामा नेपालले तिनै खेल हारे पनि खेलाडीले हरेस खाएका छैनन्।
नेपाली टिमका दिगमसिंह चेम्जोङ 10 वर्ष अघि रोजगारीका लागि कतार गएका थिए। टिमका अर्का सदस्य राजु कटुवाल नेपाली सेनामा स्पेसल फोर्समा थिए। राजु तालिमको समयमा एउटा भयानक दुर्घटनामा परे। उनले दुवै खुट्टा गुमाए। दिगम कतारमै रहँदा मोटरसाइकल दुर्घटनामा परे र हिँड्न नसक्ने भए। कल्पना पनि नगरेको परिस्थितिको सामना गरेका यिनीहरू अहिले व्हीलचेयर क्रिकेटको माध्यमबाट प्रेरणादायी जीवन बाँचिरहेका छन्।
क्रिकेटले चाहिँ जे होस् चिनाए पनि र धेरै धेरै मान्छे होइन, धेरैले बुझे पनि कि डिसेबलहरू पनि एबल नै हो है भन्ने खालको म्यासेजहरू पनि सुन्नमा आएको पनि छ।
तेरो छोरो हुलचेयरमै बेडमै कुहिएर मर्ने हो, यस्तो अब बाँचेको के अर्थ छ भनेर त प्रत्यक्ष मेरै अगाडि पनि भन्नुभएको थियो। जबकि म समाज सबैको लागि त्यो दिनै मरेको थिएँ, तर म त्यो अब मरेको होइन रहेछु, म सायद केही गर्नलाई डिसेबल भएर बाँचेको रहेछु जस्तो चाहिँ अहिले चाहिँ महसुस भइरहेको छ।
राजु र दिगम अहिले एकै मैदानमा छन्। यिनीहरूले राष्ट्रिय जर्सी लगाएर 3वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाइसकेका छन्। पहिले भारी लाग्ने व्हीलचेयर अहिले यिनीहरूका लागि सहारा बनेको छ।
एसिया कपभन्दा पहिले चाहिँ मलाई त्यस्तो केही लाग्दैन थियो क्रिकेट, तर अहिले चाहिँ यो एसिया कपपछि चाहिँ लाइक यो क्रिकेट मेरो लागि एउटा भनौँ न दोस्रो खुट्टा भने जस्तै भइरहेछ।
मेरो एक नम्बरको लक्ष्य चाहिँ भनेको डिसेबल भएका व्यक्तिहरूलाई चाहिँ सबैलाई चाहिँ घरभित्र होइन कि बाहिर ल्याएर उनीहरूले पनि गर्न सक्छन्, माया होइन अवसर दिएर गऱ्यो भने अगाडि पनि बढ्छन्। र म चाहिँ के भन्छु भने खेल क्षेत्रमादेखि लिएर सबैमा एकदम राम्रै छ अहिलेको अवस्थामा चाहिँ।
विभिन्न कारणले खुट्टा गुमाएका यी खेलाडीमा अहिले रत्तीभर पनि निराशा छैन, बरु आफू जस्तै अपाङ्गता भएका व्यक्तिका लागि ऊर्जा दिने काम गरिरहेका छन्। यिनीहरूको एउटै संकल्प छ, व्हीलचेयर क्रिकेट मार्फत नेपाललाई विश्वमा चिनाउने। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप विजेता र उपविजेता टिमले प्राप्त गर्ने पुरस्कार राशि बढाएको छ। आइसिसीले आज विज्ञप्ति जारी गरी इङ्ल्यान्ड र वेल्समा जेठ 16 गते सुरु हुने 12औं संस्करणको विश्वकप विजेताले 40 लाख र उपविजेताले 20 लाख अमेरिकी डलर पाउने जनाएको छ। आइसिसीले विश्वकप विजेताले पाउने रकम 25,000 र उपविजेताले पाउने रकम 2,50,000 डलर बढाएको हो। यस्तै लिग चरणमा प्रत्येक खेल जिते बापत 40,000, नकआउट चरण पुग्नेले 1 लाख र सेमिफाइनलमा पराजित हुने टिमले 8 लाख डलर पाउनेछन्। 46 दिनसम्म चल्ने विश्वकपमा साबिक विजेता अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, न्युजिल्यान्ड, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र वेस्ट इन्डिजले प्रतिस्पर्धा गर्नेछन्। अहिलेसम्म अस्ट्रेलियाले सबैभन्दा धेरै 5, भारत र वेस्ट इन्डिजले 2-2 तथा श्रीलङ्का र पाकिस्तानले 1-1 पटक विश्वकपको उपाधि जितेका छन्। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। मार्गदर्शक सिद्धान्तबारे नेकपाका दुई अध्यक्षकै मत बाझियो। मदन भण्डारीले प्रतिपादन गरेको जबज नै अंगीकार गर्ने ओलीको अडान। दाहाल भन्छन् नयाँ समयमा पुरानो विचार चल्दैन। सरकारले प्राज्ञिक स्वायत्ततामा हस्तक्षेप गर्ने विधेयक ल्याएको भन्दै पूर्व उपकुलपतिहरुको सामूहिक विरोध, राजनीतिक हस्तक्षेपले विश्वविद्यालय नै बदनाम भएको टिप्पणी। पप्पु कन्स्ट्रक्सनले बनाउँदै गरेको अर्को पुल पनि गुणस्तरहीन, काम रोक्न सडक विभागको निर्देशन, कर्मचारीको भूमिकामा समेत संसदीय समितिको प्रश्न। विपक्षीसँग सहमति नहुँदा चौथो पटक पनि बेलायती संसदबाट ब्रेक्जिट योजना स्वीकृत हुने आधार कमजोर, प्रधानमन्त्री मे राजीनामा दिने तयारीमा। र आइसिसीद्वारा एक दिवसीय विश्वकपको पुरस्कार राशिमा वृद्धि, विजेताले 40 लाख डलर पाउने। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।